कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ओम जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस भक्ति ज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि प्रोत्साहन स्वरूप लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक आयुष नरोडा आजको विषयवस्तुतिर प्रवेश गर्दछु। हामीलाई धेरैजनाले प्रश्न गर्नुभयो कि गुरु हामीले श्रीमद् भागवत महापुराणका विषयमा मात्रै अन्य भिडियोहरू उद्घोष गर्नुभयो, श्रीमद् भागवत महापुराणका बारेमा त हामीले धेरैवटा पुराणहरू श्रवण गऱ्यौँ अथवा श्रीमद् भागवत महापुराणका विषयमा हामीले धेरै पुराणहरू श्रवण गऱ्यौँ, धेरै ठाउँमा पुराणहरू पनि भइरहेको छ श्रीमद् भागवत महापुराण। यस श्रीमद् भागवत महापुराणका बारेमा हामीले धेरै ठाउँमा श्रवण गरिसक्यौँ। अब हामीलाई श्रीमद् भागवत महापुराण त 18 पुराण मध्येको एउटा पुराण सर्वश्रेष्ठ पुराण भनेर उल्लेख पनि सुनियो। त श्रीमद् भागवत महापुराणदेखि बाहेकका 17 पुराणहरूको नाम पनि आउँदैन हामीलाई। त्यसमा कति श्लोक छन् त परको कुरा, हामीलाई श्रीमद् भागवत महापुराणदेखि बाहिरका अरू 17वटा पुराणहरू छन्, ती पुराणको नाम पनि आउँदैन भनेर धेरैजनाले प्रश्न गर्नुभयो। त्यसै कारणले त्यसै प्रश्नको हजुरहरूले गर्नुभएको जिज्ञासाको प्रति उत्तर स्वरूप आज हामीले यस भिडियो लिएर उपस्थित भएका छौँ। कृपया यस श्रीमद् भागवत महापुराणदेखि बाहेकका अथवा 18वटा पुराणहरूका नाम के के हुन् र 18वटा पुराणहरूमा श्लोक सङ्ख्या कति रहेको छ भन्ने कुरामा निर्भर रहेर आज हामीले यस भिडियो लिएर उपस्थित भएका छौँ। यदि यो कुरा हजुरहरूलाई जान्न इच्छा छ भने कृपया भिडियोलाई स्क्रोल नगरिकन अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् हामी विषयवस्तुतिर प्रवेश गरौँ। सबैभन्दा पहिलो पुराण रहेको छ ब्रह्म पुराण। 18वटा पुराण मध्येको सबैभन्दा पहिलो पुराण रहेको छ ब्रह्म पुराण र ब्रह्म पुराणमा 10,000 श्लोकले परिपूर्ण भएको छ ब्रह्म पुराण, पहिलो पुराण। त्यसैगरी दोस्रो पुराण रहेको छ पद्म पुराण, जुन श्रीमद् भागवत महापुराणमा पनि पद्म पुराण अन्तर्गतको महात्म्यलाई निर्भर रहेको छ अथवा श्रीमद् भागवत महापुराणमा पनि पद्म पुराणबाट लिएको महात्म्यलाई प्रवेश गराइएको छ। अब पद्म पुराणमा 55,000 श्लोकले परिपूर्ण भएको पद्म पुराण रहेको छ। त्यसैगरी तेस्रोमा रहेको छ विष्णु पुराण। विष्णु पुराणमा 23,000 श्लोकले परिपूर्ण भएको विष्णु पुराण रहेको छ। त्यसैगरी शिव पुराण, शिव पुराण 24,000 श्लोकले परिपूर्ण भएको शिव पुराण रहेको छ भने श्रीमद् भागवत महापुराण पञ्चम पुराण 18,000 श्लोकले परिपूर्ण भएको श्रीमद् भागवत महापुराण रहेको छ। त्यसैगरी भविष्य पुराण 14,500 श्लोकले परिपूर्ण भएको भविष्य पुराण रहेको छ भने नारद पुराण 25,000 श्लोकले परिपूर्ण भएको छ। त्यसैगरी वराह पुराण 24,000 श्लोकले परिपूर्ण भएको छ भने लिङ्ग पुराण 11,000 श्लोकले परिपूर्ण भएको छ। त्यसैगरी ब्रह्मवैवर्त पुराण 18,000 श्लोकले परिपूर्ण भएको छ भने कूर्म पुराण 17,000 श्लोकले परिपूर्ण भएको छ। त्यसैगरी मत्स्य पुराण 14,000 श्लोकले परिपूर्ण भएको छ भने वामन पुराण 10,000 श्लोकले परिपूर्ण भएको छ। त्यसैगरी स्कन्द पुराण 81,100 श्लोकले परिपूर्ण भएको छ भने मार्कण्डेय पुराण 9,000 श्लोकले परिपूर्ण भएको छ। त्यसैगरी गरुड पुराण 19,000 श्लोकले परिपूर्ण भएको छ भने ब्रह्माण्ड पुराण 12,000 श्लोकले परिपूर्ण भएको छ। त्यसैगरी 18औं पुराण अग्नि पुराण 15,400 श्लोकले परिपूर्ण भएको छ। यी त भए 18वटा पुराणहरू र 18वटा पुराणहरूमा कतिवटा श्लोकले परिपूर्ण भएका छन् ती पुराणहरू भन्ने उल्लेख। अब हामी सरसर्ती हिसाबमा 18वटा पुराणहरूका मात्रै नाम वाचन गर्ने प्रयास गरौँ। ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, श्रीमद् भागवत महापुराण, भविष्य पुराण, नारद पुराण, वराह पुराण, लिङ्ग पुराण, ब्रह्मवैवर्त पुराण, कूर्म पुराण, मत्स्य पुराण, वामन पुराण, स्कन्द पुराण, मार्कण्डेय पुराण, गरुड पुराण, ब्रह्माण्ड पुराण र अग्नि पुराण। यी भए 18वटा पुराणहरूको नाम। हजुरहरूले कमेन्ट बक्समा गर्नुभएको प्रतिक्रिया स्वरूप आज हामीले यस श्रीमद् भागवत महापुराणदेखि बाहेकका अन्य 17 पुराणहरूको बारेमा अथवा जम्मा जम्मी 18वटा पुराणहरूका बारेमा आज हामीले नाम र श्लोक सङ्ख्या हजुरहरूका सामु प्रस्तुत गऱ्यौँ। हजुरहरूलाई यस भिडियो कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। यदि अन्य केही विषयमा हजुरहरूलाई जिज्ञासा लागेको छ भने कृपया कमेन्ट बक्समा आफ्नो जिज्ञासा प्रस्तुत गर्नुहोला, ताकि अन्य अर्को दिन हामीले अर्को भिडियो बनाउँदाखेरि त्यस हजुरहरूले गर्नुभएको कमेन्ट बक्समा राख्नुभएको जिज्ञासाको अनुरूप हामी अर्को भिडियोमा त्यस विषयवस्तु उत्थान गर्नेछौँ भन्दै म आजको यस श्रृङ्खलाबाट यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक साथै यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, जय श्री राधे, जय श्री कृष्ण।